हेलो एन्ड नमस्ते एभ्रिवान, फेरि पनि हाम्रो भिडियोमा स्वागत छ। र आज काम गर्दा गर्दा निकै लेट पो भइसक्यो, 9 बजिसक्यो। म हिजो राति आएको 8 बजेतिर, अहिले 9 बजिसक्यो। 7:30 बजे उठेँ, खानासाना खाएँ, त्यसपछि ड्युटी आएको। लास्टमा अर्डर हालिदिएपछि टाइम वैसै बर्बाद। एउटा अर्डर हालिदियो भने 1 घन्टा जान्छ कि। अनि म चाहिँ अहिले यता रुमेथिया भन्ने गाउँमा छु। अरू साथीहरू यति बेला उठेर ड्युटी आइसक्यो होला। म चाहिँ यति बेला अब रुम गएर खानासाना आफै बनाउनु पर्यो, खानु पर्यो, त्यसपछि सुत्छु। अनि एकैपल्ट 9 बज्यो, खाना पकाउँदा ओर्दा 9, 10, 10:30 बज्छ। 10 भनेपछि 11, 12, 1, 2, 6, 7, 7-8 घन्टा चाहिँ सुत्न पाइन्छ। कत्रो गाडी आएको, 9 बजिसक्यो। राति चाहिँ गाडी एकदम कम मात्रामा आउँछ। अब अहिले भनेको प्रायः जसो कम्पनीको गाडीहरू, अनि कम्पनीमा काम गर्ने, होटलमा काम गर्ने, अनि मलहरूमा काम गर्ने साथीहरू यस्तो यस्तो गाडीहरूमा आउने जाने भइरहेको छ नि त। अलिकति जाम जाम लाग्दैछ। जाहरा जाने रोड, हाइवे 5 नम्बर रोड। घाम चाहिँ एकदम मस्त आइसकेको छ 9 बजे नै। मलाई त पुरै पसिना आउन थाल्यो। एसीमा पनि पसिना आउँछ भन्नुहुन्छ होला, तर यो मेरो गाडीको एसी पनि अस्ति भर्खर 7-8 दिन जति चाहिँ म एकदम रुममा बसेँ है। त्यो 7-8 दिन रुममा बसेको एक सुको पैसा पनि आउने होइन। गाडीको एसी बिग्रेको कारणले कस्तो बनाइदियो कस्तो बनाइदियो, एसी अझ राम्रोसित चल्दैन, राम्रोसित चलेको पनि छैन। अब हुन त मैले अहिले यो गर्मीमा अलिकति एसी बढाएरै चलाउँछु, त्यही पनि गर्मी हुन्छ। र अहिले चाहिँ एसीको हावा भनेपछि अलिकति अगाडि लगाएको छु क्या। अब बिस्तारै बिस्तारै अब ठन्डी पनि आउँदैछ। भर्खर त जुन जुलाई, अब यो अगस्त फिनिस हुन्छ, त्यसपछि हल्का हल्का चिसो चिसो मौसम हुँदै हुँदै जान्छ। अहिले त जे होस् तातै छ। ओहो, के हो यस्तो यार, कसम। बिस्तारै बिस्तारै हुँदैछ। मलाई चाहिँ गर्मी लागिसक्यो यार। मोबाइललाई शीतल बनाऊ, मान्छेलाई हपहपी बनाउँछ, मान्छेलाई शीतल बनाऊ, फेरि मोबाइल हपहपी हुन्छ, मोबाइल टिक्दैन नि त। तर अहिले बाटो खाली छ, धेरैमा यो भिडियो बन्यो भने 4-5 मिनटको बन्छ होला। 4 मिनट त यहीँ हुन लागिसक्यो म निक्लिँदा समेत। रुम पुग्दाखेरि कति मिनट लाग्ने रहेछ त्यसो भए मलाई यहाँदेखि। मैले चाहिँ ठ्याक्कै कस्टमरको घरमा सामान छोडेर निक्लेँ कि, किनभने अहिले बाटो पनि अलिक खाली हुन्छ क्या। अब यो 9-10 बजेपछि त भिड भनेको अहिले हुँदैन। कहिले भिड हुन्छ भने जब अब यो स्कुल लाग्ने टाइम हुन्छ क्या, यहाँ केटाकेटीहरूको स्कुल लाग्ने टाइम हुन्छ नि, अनि 8 बजे 9 बजेदेखि नै यति जाम हुन्छ कि यो रोडहरू यति बिस्तारै कमिलाको स्टाइलमा जानुपर्छ यहाँ। यो हाइवे छ नि, यो अहिले यस्तो खुल्ला देखिराख्नु भएको छ नि अगाडि, यो 30 नम्बर हाइवे, यस्तो जाम हुँदैन। आमामामा, यहीँदेखि जाम लागेको हुन्छ। लगभग लगभग 2 किलोमिटर जानु लगभग लगभग 10 मिनट 15 मिनट लाग्छ यो हाइवेमा। अहिले हेर्नु स्कुल बन्द छ, यताको अब गर्मी महिना अलिक बन्द हुन्छ। हुन त यहाँ स्कुल अहिले निकै टाइमदेखि बन्द छ साथीहरू है। जब चाहिँ द्वन्द्व भएको थियो, क्यामेरा।
क्यामेरा है, क्यामेरा सुरक्षित साथ। अगाडि पुलिस पनि छ। म अलिकति यो लेनमा आउँछु ताकि मैले पुलिसको गाडीहरू यताउति नआओस् मेरो क्यामेरामा भन्न खोजेको। अहिले चाहिँ अलिकति बन्द छ यहाँको त्यो के भन्छ स्कुलहरू। अनि सो त्यो कारणले गर्दाखेरि अलिकति जाम छ, नत्र भने यो युटर्न छ नि यस्तो, यो चढ्नको लागि त आमामामा, एउटा पुलिसको गाडी पिछा छोडायो, अर्को पुलिसको गाडी आउँछ। पछाडि छ यार पुलिसको गाडी, उताबाट पेल्दैछ। मेरो पछाडि नै छ कि। लाइट चाहिँ एकदम साथीहरू ख्याल गर्नुपर्छ है, साइड लाइटहरू यति बेला दिएन भने त गर्छ गयो। दुईटा पुलिस पिछा परिसकेको थियो, एउटा अगाडिबाट एउटा पछाडिबाट। फेरि यो भिडियो गर्दाखेरि अलिक लाइट मोबाइलमा हालेको छु कि उहाँबाट देखिहाल्छ सर्लक्क। अब यहाँ पनि छ, अगाडि पनि छ। के हो स्कुलहरू खुलेको हो कि के हो? होइन होला, अहिले त छैन खुलेको। फाइन हान्न बस्नुभएको हो कि? फाइन पनि हान्छ नि साथीहरू, जताभावी यो डिभाइडर सिभाइडर माथि राख्यो भने त 30 केटी हानिदिन्छ। ल देख्नुभयो, गयो मोबाइल झऱ्यो। अब यस्तै हो, तपाईँहरूलाई कस्तो के लाग्छ भिडियोहरू होइन। अब मोबाइल यहाँ म अब अड्याउन यो लक यसको गइसकेको छ कि, अब यो लकमा लाउन म सक्दिनँ। अब अगाडि सिग्नल पनि आउँछ। अब म गएर खानासाना पकाएर खाएर सुत्नु पर्ने पर्यो। तपाईँहरूलाई यो भिडियो कस्तो के लाग्छ प्रतिक्रिया दिनुहोला। नेक्स्ट भिडियोमा भेट्नुपर्छ। अहिलेको लागि हामी यहाँबाट छुट्छौँ। ल बाई बाई साथीहरू।